अरूको खुसी बढाउने, अनि बल्ल एउटा नयाँ सामाजिक जीवनको निर्माण सुरु हुन्छ। फेरि भन्छु ल, आफू खुसी हुने र अरूको खुसी बढाउने। मैले दोहोरो काम गर्नुपर्छ, किनभने म एक्लै छैन। म एक्लै भए आफू मात्रै खुसी भए पुग्छ, हो कि होइन? म एउटा टापुमा छु भने म एक्लै खुसी भए हुन्छ। यसलाई अङ्ग्रेजीमा हेडोनिस्टिक प्लेजर भन्छ क्या, भनेको एक्लै भए हुने। हाम्रो सामाजिक जीवन छ, परिवार छ, घरमा मेरी पत्नी खुसी भएनन् भने मेरो खुसी बडो दुई पैसाको हुन्छ, हो कि होइन? हो। हामी पूजा यज्ञ इत्यादि गरेपछि के खान्छौँ?
प्रसाद।
प्रसाद भनेको के हो? होइन, प्रसाद शब्दको संस्कृतमा अर्थ हुन्छ खुसी, खुसी खाएको।
खुसी खुसी खाएको।
प्रसाद भनेको खुसी। प्रसादे सर्व दुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धिर्पर्येव तिष्ठते, भगवद् गीता। प्रसाद शब्दको अर्थ हो खुसी, खुसी खाएको रे। प्रसादको अर्थ नैवेद्य होइन, नैवेद्य त छुट्टै हो। त्यो के खाएको हामीले?
खुसी खाएको।
मैले खुसी उत्पादन गरेँ, अब खुसी बाँडेको, सबैले खुसी लिएर गए घरमा आएर, त्यो भने हो प्रसाद शब्दको अर्थ। प्रसादको अर्थ न पायस हुन्छ, न केरा हुन्छ, न फलफुल हुन्छ, न नैवेद्य हुन्छ, त्यसको त आफ्नै नाम छ।
थोरै
प्रसाद भनेको खुसी मात्रै हो, यसको कुनै अर्थ हुँदैन अर्को।
थोरै भने बाँड्ने बाँडेर।
ठिक छ। अब त म सामाजिक जीवनमा भएको हुनाले आफू खुसी हुनु र अरूलाई खुसी हुन मद्दत गर्नु प्रत्येक व्यक्तिको कर्तव्य बन्न आउँछ। अब स्वाभाविक रूपमा कर्तव्य बन्छ, बन्छ कि बन्दैन? बन्छ। यो बाहेक मैले केही पनि गरौँ म जीवनमा दुखी हुन्छु। अब हेर्नुहोस्, अरूको खुसी बढाउने काम मैले गर्न सकिनँ भने दुःख आफ्नो जीवनमा पनि अनिवार्य बनाउँछु। खुसी यस्तो डाइनामिक, यस्तो गतिशील कुरा हो नि, नुहाए जस्तै हो, दाँत माझे जस्तै हो, एक दिन गरेर हुँदैन, एकपटक गरेर हुँदैन। व्यायाम गरे जस्तै हो, खाए जस्तै हो, एकपटक गरेर हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। भाँडा त हामी बेलुकी बेलुकी माझेर राखेको छौँ नि, बिहान नखकालिकन खान सकिँदैन हो, धुलो बस्छ। त खुसी अत्यन्तै गत्यात्मक, अत्यन्तै यो चाहिँ डाइनामिक मोमेन्टम भएको गतिशील प्रगतिशील विषय हो। खुसी अत्यन्तै प्रगतिशील, खुसीभन्दा प्रगतिशील कुनै विषय नै छैन पृथ्वीमा, ब्रह्माण्डमै कुनै विषय नै छैन। त अब खुसी बाँड्न प्रत्येक व्यक्तिले आफ्नो जीवनमा म कसरी खुसी हुने र अरूलाई कसरी खुसी बनाउने यो सोच्न थाल्नुपर्छ। मनुष्यसँग अर्को विकल्पै छैन। म दुखी छु, तपाईँलाई दुखी बनाउन थालेँ भने तपाईँको र मेरो झगडा हुन्छ, अन्ततोगत्वा गृहयुद्ध, अन्ततोगत्वा तेस्रो विश्वयुद्ध जन्मिन्छ, हो कि होइन भन्नुहोस्? हो। अध्यात्मको पुरै प्रारूप के हो भने विश्व शान्ति हो, र खुसी बिना विश्व शान्ति सम्भव छैन। अब पनौती नगरपालिकाले यस्तो महत्त्वपूर्ण विषयमा योगदान गर्ने कि नगर्ने भन्ने विषय अचानक आउँछ। पनौती नगरपालिका मात्रै होइन, तपाईँ म आजसम्म के गरिरहेका छौँ, अब के गर्ने, अब हेर्नु होला कि अध्यात्मले कसरी खुसी अरूलाई दिने व्यवस्था गर्छ, त्यो कुरामा हामी प्रवेश गर्छौँ। अब सामाजिक जीवनमा खुसियालीको खोज, मैले आजै सोच्ने हो, मैले कतिजनालाई खुसी हुन मद्दत गरेँ। दुखी हुन मद्दत त हामी धेरैलाई गर्छौँ। हेर, तेरो छिमेकीले यस्तो गरेछ बुझिस्, यस्तो भनेको छ तेरो बारेमा बुझिस् भनेर थोरै कुरा लगाइदियो भने त्यो दुखी भयो, ऊ दुखी भएपछि उसको श्रीमती दुखी भयो, श्रीमान दुखी, त्यसपछि त्यो दुःख फैलियो, म आतङ्ककारी बन्छु, म नयाँ प्रकारको आतङ्ककारी हो। हरेक व्यक्ति लुकेको आतङ्ककारी पनि हो, हरेक व्यक्ति लुकेको गौतम बुद्ध पनि हो। के बन्ने हो म अब? म भित्र एउटा आतङ्ककारी र म भित्र एउटा गौतम बुद्ध, दुईटै लुकेका छन् र म मेरो जिम्मेवारीबाट पन्छिन सक्दिनँ। मान्छेको रूपमा जन्मेपछि जिम्मेवारीबाट पन्छिने कुनै उपाय छैन, कर्म त गर्नै पर्छ मैले, हो कि होइन? यसलाई अध्यात्मले कर्तव्य कर्म भन्छ। कर्तव्य कर्म भनेको के हो भने आफ्नो जीवनमा हरेक दिन खुसी खोज र अरूको जीवनमा पनि खुसी खोज्न मद्दत गर, यो तिम्रो कर्तव्य हो।
यसलाई कर्तव्य कर्म भन्छ। आफ्नो जीवनमा खुसी खोज। शरीरलाई खुसी बनाउनुपर्छ। शरीरलाई खुसी कसरी हुन्छ? शरीर स्वस्थ भयो भने खुसी हुन्छ, हो कि होइन? अब विचार गर्नुहोस्, आफ्नो जीवनमा खुसी कसरी खोज्ने। शरीरलाई स्वस्थ राख्न जान्नु भएन, तपाईँको शरीर दुखी हुन्छ। तपाईँको शरीर दुखी भएपछि तपाईँ अनिवार्यता दुखी हुनुहुन्छ र दुखी व्यक्तिले देशको अर्थतन्त्रमा कुनै पनि प्रकारको सहयोग गर्न सक्दैन। जिडिपी बढ्दैन दुखी व्यक्तिको कारणले। खुसी व्यक्तिले मात्र जिडिपी बढाउँछ। कुल ग्राहस्थीय उत्पादन खुसी व्यक्तिले मात्रै बढाउन सक्छ। दुखी व्यक्तिले त बरु अरूको पनि अलिकति लुटखसोट गर्ने काम गर्छ। मसँग मुख्यतः चारवटा कुरा हुन्छन्, चारवटै कुरालाई खुसी बनाउनु पर्छ। शरीर छ, शरीरलाई खुसी बनाउनु यानि हरेक दिन मैले योगाभ्यास नगरिकन मेरो जीवनमा कुनै उपाय नै छैन। शरीर खुसी हुनै सक्दैन। गरेर हेर्नुहोस् कसरी खुसी हुन्छ शरीर। बढी खाएर शरीर खुसी हुन्न, मिठो खाएर शरीर खुसी हुँदैन, जिब्रो मात्रै हो। कसले भन्यो मिठो खाएर शरीर खुसी हुन्छ? जिब्रो बाहेक केही पनि खुसी हुँदैन नि त, पचाउन कति गाह्रो हुन्छ, हो कि होइन? हो। दिनको 1 घन्टा जसले योगाभ्यास गर्दैन त्यो व्यक्तिले के गर्ने? अबदेखि व्रत सुरु गर्ने। न एकादशी न पूर्णिमा, व्रत कुन दिन बस्ने? जुन दिन म योग गर्दैन त्यस दिन व्रत बस्ने। होइन भने शरीर कसरी खुसी हुन्छ मलाई बताउनुहोस् त, तपाईँले बताउनुहोस्, कसरी बताउनु, बताउनु नि मलाई कसरी खुसी राख्नुहुन्छ शरीरलाई। कुनै उपाय नै छैन अर्को। शरीरभन्दा गहिरो हुन्छ मन, मनभन्दा गहिरो हुन्छ हृदय, हृदयभन्दा गहिरो हुन्छ चेतना। व्यक्तिभित्र चारवटा कुरा हुन्छ, शरीर, मन, हृदय भनेको भावना अनि चेतना, चारवटा कुरा हुन्छन्।
चेतना।
तन, मन, भावना, चेतना, चारवटा कुरा हुन्छन् मसित। होइन भने होइन भन्नुहोस्, आफूलाई हेर्नुहोस्, चारवटा कुरा छन्। शरीर खुसी बनाउनको लागि मैले ताजा भोजन, सफा भोजन, बढी अक्सिजन भएको भोजन। हाम्रो भोजनमा अक्सिजन सकिसक्यो। जति अक्सिजन बढी भएको भोजन लियो उति नै शरीरलाई फाइदा हुन्छ। अक्सिजन बढी भएको भनेको हरियो,
सागसब्जी।
झोलिलो, ताजा, प्राकृतिक, प्राङ्गारिक, विषादी जति बढी भयो अक्सिजनको मात्रा उति कम हुन्छ। र हाम्रो प्राण भनेको अक्सिजन हो। घरमा आफूले पनि अक्सिजन प्रशस्त खाने, बच्चा बच्चीलाई पनि अक्सिजन प्रशस्त खिलाउने। र मेरो नगरपालिकाको मान्छेलाई, मेरो देशको मान्छेलाई अक्सिजन खाने व्यवस्था मैले मिलाउनुपर्छ। हामी अक्सिजन नाकबाट लिने भन्छौँ नि, होइन? पानी पनि अक्सिजन, खाना पनि अक्सिजन, सब कुरा अक्सिजन। पानी खाएकै होइन क्या, अक्सिजन खाएको हो हामीले, हामीलाई थाहा छैन त्यो कुरा। कति अक्सिजन नाकबाट लिएर पुग्दैन, पानीबाट खानुपर्छ। कति भोजनबाट अक्सिजन लिनुपर्छ। त्यस कारणले ताजा पानी, ताजा भोजन, साजी भोजन, हरियो भोजन, सकिन्छ सात्विक भोजन। सबभन्दा बढी अक्सिजन हुन्छ सात्विक भोजनमा, सबभन्दा बढी अक्सिजन। एउटा कुनै मृत पशुको शरीरमा सबभन्दा कम अक्सिजन हुन्छ, ताजा भोजनमा सबभन्दा बढी अक्सिजन हुन्छ। हरियोमा, गाईको दुधमा कस्तो अक्सिजन, गाईको घिउमा सबभन्दा राम्रो अक्सिजन कन्टेन्ट हुन्छ, सबभन्दा राम्रो कन्टेन्ट हुन्छ, घिउमा पनि त्यस्तो हुन्छ। त शरीरलाई व्यायाम र भोजन, मनलाई, शरीरपछि के छ भनेको थियौँ हामीले? मन हो। मनलाई चाहिँ हरेक दिन सक्रिय राख्ने, हरेक दिन काम गर्ने, काम नगरिकन कोही पनि नबस्ने, कोही बुढाबुढी भन्ने हुँदैनन्, हरेकले काम गर्नुपर्छ, बाल बालिकाले पनि काम गर्नुपर्छ। ईश्वरले काम नगरिकन खाने व्यवस्थै बनाइदिएको छैन हामीलाई। मलाई पुग्यो रिटायर हुन्छु भन्ने दिन कहिले पनि आउँदैन जीवनमा। जीवनबाट रिटायर कहिले पनि हुन सकिँदैन। मृत्यु बाहेक कसैले पनि मलाई रिटायर गर्न सक्दैन। रिटायर हुन्छु भन्नु भ्रम हो। एउटा काम छोडेर अर्को काम सुरु गरौँला, रिटायर हुनु भनिन्छ। र मनको लागि र भावना, यो दुईटाको लागि सिधा प्राणायाम सबभन्दा राम्रो तरिका हो। प्राणायामले मन र भावनालाई अत्यन्तै उच्च राख्छ, यसलाई स्वस्थ बनाउँछ, यिनीहरूलाई खुसी बनाउँछ प्राणायामले।
योगाभ्यासले शरीरलाई भोजनले है, र सक्रिय रहने, काम गर्ने, प्रेम गर्ने, मान्छेहरूलाई प्रेम गर्ने। प्रेम कसरी गर्ने त्यसको पनि कुरा म थोरै गर्छु। हाम्रा देवी देवताहरूले, भगवानहरूले हामीलाई खुसी बनाउन काम गरे है, ध्यान दिनुहोस्। म खुसी छैन, म अरूलाई खुसी बनाउन जान्दिनँ भने पूजा गरेको केही पनि अर्थ छैन, केही पनि अर्थ छैन। पूजा के हो भने देवी देवतालाई खुसी बनाउन सकिन्छ कि भन्ने प्रयास हो। आफै खुसी छैन बिचरा कसरी बनाउने खुसी हो कि होइन? त्यही भएर हरेक पूजाको अन्तमा सोध्ने छ, त्यहाँ सोध्ने चलन छ, तिमी खुसी भयो कि भएन देवी देवता भनेर सोध्ने चलन छ। ऋग्वेद पढ्नुहोस् त, ऋग्वेदमा आउँछ। अब मन र भावना दुईटालाई प्राणायाम, मजाले प्राणायाम गर्ने, हरेकले सिक्ने, हरेकले सिकाउने। हामीसँग कुनै विकल्प छैन। शरीर, मन, भावना अनि चेतना, चेतनालाई खुसी बनाउन ध्यान गर्ने आफ्नो। त्यस कारणले अघि भनेको योगाभ्यास, प्राणायाम, ध्यान, चारवटै कुरा आयो कि आएनन्?
आ।
एउटा आफू। अब अरूतिर के गर्ने त भन्दा अरूलाई पनि यो कुरा चाहिँ पहिले सिकाउने। तिमी खुसी हौ, खुसी हुनु बाहेक तिम्रो केही उपाय छैन। जो व्यक्ति खुसी छ, जसले आफ्नो शरीरलाई खुसी राख्यो, त्यसको शरीर अनावश्यक रूपमा मोटाउँदै मोटाउँदैन। जसले आफ्नो शरीरलाई खुसी राख्न सक्यो उसको शरीर बडो नियन्त्रित हुन्छ, उसको मन पनि नियन्त्रित हुन्छ, अनिद्रा भन्ने समस्या हुँदैन। यो चाहिँ यत्रो बीसौँ हजार मान्छेसँग हामीले अनिद्रामा गएका मान्छेसँग काम गरेका छौँ, एकै दिनमा अनिद्रा ठिक हुन्छ त। अस्ति मात्रै चक्र विज्ञानमा एकजना मित्रले भन्दै हुन्थ्यो, गुरु म कहिल्यै राम्रोसँग सुतेको छैन। भोलिपल्ट उहाँले भन्नुभयो, गुरु म 8 घन्टा सुतेँ आज, 8 घन्टा निद्रा एकै दिनमा ठिक हुन्छ त। यत्रो लाखौँ डिप्रेसनका मान्छेसँग काम गरिरहेको छौँ हामी। यो कुनै समस्या होइन अध्यात्मको लागि। मनको समस्या, शरीरको समस्या कुनै समस्या होइन अध्यात्मको लागि, कुनै समस्या नै होइन। मान्नुहोस् यो तपाईँ कुनै समस्या होइन। एक पैसा खर्च गर्नु पर्दैन। कस्तो होला त? संसारको सबैभन्दा बहुमूल्य औषधि निशुल्कमा पाउँदै हुनुहुन्छ तपाईँले। खाने कि नखाने? निशुल्क। अस्पताल खोल्यो भने कति शुल्क लाग्छ, हो कि होइन?
अँ।
विचार गर्नुहोस् त। त अब पहिलो भूमिका के भइहाल्यो भने अरूलाई योग प्राणायाम ध्यान गर्ने व्यवस्था गराउने। त्यसपछि उसको सुख बढ्छ, उसको खुसियाली बढ्छ। अरूको खुसियाली बढेन भने ध्यान दिनुहोस्, जो दुखी भयो ती आतंककारी हुन्छन् भोलि, त्यहीबाट आतंक जन्मिन्छ। आजको दुःख त्यसको फ्युचर टेन्स, भविष्यकाल भनेको आतंक हो। म एउटा खुसी छु, जम्मै दुखी छन् भने म खुसी भएकोलाई देख्न सक्दैन, अलि दिनदेखि ढुङ्गा हान्नेछन् अलि दिनपछि मलाई। यो ध्यान दिनु होला। जेसुकै नाम भन्नुहोस्, कुनै न कुनै रूपमा समाजमा नयाँ प्रकारको प्रतिक्रान्ति, नयाँ प्रकारका समस्याहरू प्रारम्भ भइहाल्छन्। यदि हामी अरूलाई खुसी बनाउन पनि सिकेनौँ भने, हाम्रा मान्छेले यही गरिदिएको भए हाम्रा धनीहरूले गरिबको पनि सेवा गर्न प्रारम्भ गरिहाल्थे। अरूलाई खुसी बनाउनु पर्छ है भनेर सानोदेखि बाबुआमाले सिकाइदिएको भए। हामीले के सिकायौँ? नानी टिफिनमा खाजा लिएर गएको छस्, चोरेर खाइदिएला नि अरूले, नदिनु, एक्लै बसेर खानु। यसलाई त यो त ओसामा बिन लादेन उत्पादन गर्दै हुनुहुन्छ तपाईँले।
अनि
के उत्पादन गरे? यस्तो पनि मान्छे हुन्छ कोही? बाबु नानी सबलाई दिनु, बरु आफू भोकै बस्नु। भोकै बसेर मर्दैन मान्छे, भोकै बसेर कोही मर्दैन। कस्तो खाले कुरा सिकाएको हामीले? बाबु तिम्रो पर्खाल ठुलो बनाउनु, मेरो पर्खाल ठुलो बनाएर के गर्ने? छिमेकी दुखी भयो भने पर्खाल तोडेर बम हान्नेछ मलाई कुनै दिन। हाम्रो के भयो यहाँ? किन जनयुद्ध जन्मियो? विचार गर्नुहोस् त, किन जन्मियो? हामीले जन्मा होइन, म जस्तै मान्छे दोषी छन् त्यसको लागि।
खुसी दिन नसकेर।
खुसी, हामीले खुसी जन्माउने जानेनौँ त समाजमा।
अँ।
अनि हामीले म बाहुन त छेत्री त शूद्र त को भन्यौँ, अनि मेरो मात्रै धन ठुलो भन्यौँ, अनि अर्कालाई जो पनि खुसीबाट विमुख भएको छ ती व्यक्ति सङ्गठित भएर तपाईँमाथि विद्रोह गर्नेछन्।
अँ।
के गर्नुहुन्छ त्यसले तपाईँ मलाई भन्नुहोस्। हामीसँग कुनै उपाय नै छैन। हेर्नु, संसारले सिक्ने प्रकारको आध्यात्मिक मोडल हामीले मान्छेलाई दिनुपर्छ। अब हामीले एकदम पुरातनवादी, त यो ठाडो टिका लगाउने, त यस्तो लगाउने, त यस्तो लुगा लगाउने, सब अन्धकारमा बसेका मान्छेको कुरा हामीले गर्नु हुँदैन। त्यो अन्धकारमा बसेका मान्छेको कुरा हो। प्रकाशमा बसेका मान्छेहरू आफू खुसी हुन्छन् र अरूलाई खुसी दिने काम गर्छन्। यो प्रकाशका खोजीहरूको यो चरित्र हो। अरूलाई कसरी खुसी बनाउने, यो गरेन भने त उपाय नै छैन। फेरि खुसी बनायो भने कति फाइदा हुन्छ? तपाईँ मुस्कुराउनु भयो, उहाँ मुस्कुराउनु भयो, उहाँ मुस्कुराउनु भने बाटामा हिँड्दा तपाईँ मुस्कुराएको देख्नुभयो भने म मुस्कुराउँछु कि मुस्कुराउँदिनँ?
मुस्कुराउनुहुन्छ।
अनि हेर्नुहोस् त, मैले तपाईँलाई खुसी बनाएँ भने बल्ल म खुसी हुन सक्छु, हो कि होइन? मेरो खुसी, व्यक्तिगत खुसी धेरै दिन टिक्दैन, तपाईँले छिन्नुहुनेछ मेरो व्यक्तिगत खुसी। मेरो व्यक्तिगत सम्पत्ति पनि धेरै दिन टिक्दैन जबसम्म त्यो सम्पत्तिबाट म सेवा गर्न जान्दैन। सम्पत्ति आफूले मात्रै आर्जन गर्ने विषय नै होइन। सम्पत्तिको बारेमा, सम्पत्ति के हो, कसरी सम्पत्ति आर्जन गर्ने, कसरी सम्पत्ति बचाउने, सम्पत्ति के गर्ने, यस बारेमा हाम्रो ज्ञान मलाई हेऱ्यो भने नि शिशु कक्षाभन्दा पनि घटिया लाग्छ। हामी शिशु कक्षा पनि पढाएको छैनौँ सम्पत्तिको बारेमा। अब खुसी अरूलाई दिने कलालाई सेवा भनिन्छ। के भनिन्छ?
सेवा।
सेवा। अब यहाँबाट सेवा सुरु भयो। सेवा के हो त? अरूलाई खुसी बनाउने। त हामीभन्दा कैयौँ गुणा बढी पुण्य आदरणीय भीम न्यौपानेजी जस्ता व्यक्तिहरूले आर्जन गर्दै हुनुहुन्छ। धेरै व्यक्तिलाई खुसी बनाउन खोज्ने, जति धेरैलाई। गलत थियो प्रक्रिया। कुनै दिन राजालाई विष्णुको अवतार मान्थ्यौँ हामी, हो कि होइन? अवधारणा ठिक थियो तर प्रक्रिया गलत भयो क्या। जो व्यक्तिले सबभन्दा बढी मान्छेलाई खुसी दिन सक्छ त्यो व्यक्तिलाई भगवान मान्ने चलन थियो। त्यो के गलत थियो? राजा ठिक हो भने होइन। म त कोही व्यक्ति टीका लगाएर हुन पटक्कै हुँदैन भन्ने लोकतन्त्रको पक्ष पोषक हो म, प्राणबाटै। हाम्रो सोच चाहिँ यो प्रकारको, सबैभन्दा उत्कृष्ट मान्छे जसले सबैभन्दा बढी मान्छेलाई खुसी बनाउन सक्छ, खुसी राख्न सक्छ, त्यो व्यक्तिलाई हामीले प्रधानमन्त्री राष्ट्रपति बनाउनुपर्छ। त्यही होइन अवधारणा?
त्यही हो।
यही हो अवधारणा, ठिक छ। त यहाँबाट सेवा जन्मिन्छ, ध्यान दिनु होला। सेवा के हो? अरूलाई खुसी बनाउने विज्ञान। तर मजा के छ भने नि, अरुलाई खुसी बनाउन खोज्दाखेरि खुसी को हुन्छ? म आफै हुन्छु।
आफै।
अरूलाई गाली गर्नुहोस् त तपाईँलाई मजा आउँछ, भरे बेलुकी निन्द्रा लाग्छ। कोही व्यक्ति यस्तो छ जसले भन्ला आज मैले फलानालाई यस्तो गाली गरेँ, यस्तो गाली गरेँ, यस्तो गाली गरेँ, क्या मिठो निन्द्रा लाग्यो भन्ने सुन्नुभएको छ कोही? कोही छ? हुनै सक्दैन।